साथी हो, नेपालमा मस्तले है बिहान उठेपछि भरेपछि यसरी बोक्ने, यसरी हातमा बोक्नुपर्छ होइन। अनि यहाँ फेरि घरमा आउँदैन नि फोहोर लिनलाई, यो ठाउँ ठाउँमा यस्तो बनाइदिया हुन्छ है। यो चाहिँ यो भनेको यहाँ होइन पोस्टी, यहाँ न्युज पेपरहरू है, कुनै पनि चिज होइन तपाईँको डकुमेन्ट। साथी हो, नेपालमा मस्तले है बिहान उठेपछि आमा बुवाले होइन मम्मीले यस्तो ल चियाको छोराको कोठामा लगेर दिन्छन् नि, त्यो यहाँ चल्दैन है। यी यस्तो जाडोमा माइनसमा यसरी जुत्ता लाउने, ट्र्याक लाउने, ज्याकेट लाउने, दौड्नुपर्छ। यी
Hello everyone, welcome to Vibes of Europe. अनि आज हामी बिहान बिहान यहाँ वक गर्न आएको छौँ।
ओके।
वक गर्न कि वक गर्न?
ओके, वक गर्न, ओके।
यो फिनल्यान्डमा आएर बडी होइन फिट बस्नु पऱ्यो क्या।
हामी दौड्दैछौँ होइन अहिले, हामी दौड्दैछौँ। अनि हाम्रो घरको पछाडिको यो गार्डन हो साथीहरू। यी यस्तो गजब छ नि दौड्नलाई है, यस्तो गजब छ।
मस्त वक गर्नलाई बनाएको छ।
ल यहाँदेखि दौड्ने दौड्ने दौड्ने।
समरमा कस्तो हुन्छ होला यो?
कस्तो हुन्छ, कस्तो हुन्छ होला है?
अहिले त पुरै
गजब हुन्छ होला, तिमी जस्तै हुन्छ होला यार, गजब है।
त्यो यहाँ पिकनिक खान आउँदा।
आउनुपर्छ नि, आउनुपर्छ। सारा नेपालीलाई बोलाएर यहीँ आउनुपर्छ, पिकनिक गर्नुपर्छ है त। ल ल। फिनल्यान्डी साथीहरू पुरै नेचर लभर हो के, यिनीहरूले नेचरलाई यस्तो मन पराउँछ नि। ऊ त्यहाँ हेर्नु है, म देखाउँछु, यहाँ हेर्नु है, जुम गर्दैछु है, यहाँ हेर्नु, यी यहाँ हेर्नु त, यो हेर्नु, यो काठको होइन बक्स जस्तो बनाइदिएको छ क्या। यो भित्र जङ्गलभित्र छ होइन, गार्डनभित्र हालेको छ भित्र है। यहाँ बर्ड्सहरूको लागि ठ्याक्क आएर यसमा बस्नको लागि यो बनाइदिएको है। योभन्दा कति अगाडि छ हाम्रो नेपाल नेचरमा, तर नेपालले आफ्नो नेचरलाई, आफ्नो जम्मै चिज त्यो हुन्छ नि गड गिफ्टेड जुन गिफ्ट हुन्छ नि, त्यसलाई केयर गर्न नसकेको हो क्या। यिनीहरूले कस्तो मिलाएर हेर्नु न, यहाँ वर्कआउट गर्ने है, जताततै यहाँ यी बस्ने ठाउँहरू बनाइदिएको छन् है। जहाँसुकै पाउनुहुन्छ क्या तपाईँ फिनल्यान्डमा यस्तो बस्ने ठाउँहरू है। कुनै ठाउँमा पनि हिँड्दा हिँड्दै वाक गर्दा गर्दै रनिङ गर्दा गर्दै अब बस्न मन लाग्यो भने आएर बस्न सकिन्छ क्या, यस्तो हुन्छ यहाँ बनाइदिएको है। भरेपछि यसरी बोक्ने हनुमानजी जस्तै है, यसलाई निकाल्ने, यसलाई निकाल्ने, ठ्याक्क उल्टै, अनि मसँग जाने, यहाँ फोहोर फाल्ने ठाउँ हुन्छ, त्यहाँ जानुपर्छ। ल जाऊँ।
रुमको के लिनुभयो?
के?
रुमको ओके।
लिइसकेँ मैले। ओ कति धेरै चिसो यार आज त है, लास्ट चिसो छ यार आज फेरि है। अनि यी यसरी हातमा बोक्नुपर्छ होइन, अनि यहाँ फेरि घरमा आउँदैन नि फोहोर लिनलाई, यो ठाउँ ठाउँमा यस्तो बनाइदिया हुन्छ है। यी यो चाहिँ यहाँ गएर फोहोर फाल्ने होइन, फेरि प्लास्टिकलाई प्लास्टिकमा हाल्नुपर्छ, जम्मै त्यहाँ छुट्याएर हाल्नुपर्छ। हाम्रो नेपालमा फाले जस्तो छैन नि भाइ, पोसिबल छैन, बाहिर आएपछि दुःख गर्नुपर्छ। अनि हाम्रो जुन घरको चाबी हुन्छ नि, त्यही चाबीले यो गेट खोल्ने हो है। यहाँ यी यस्तो हुन्छ, यस्तो घर बनाइदिएको हुन्छ, यहाँ फोहोर फाल्ने, यो चाहिँ यहाँ फाल्ने हो यसमा। ल म गेट खोल्छु है, गेट खोल्छु। यस्तो राखेको हुन्छ होइन, जम्मै छुट्याएर राखेको हुन्छ क्या यसरी। यी सबै होइन, यो जम्मै यो अपार्टमेन्टको ठ्याक्क यहाँ आएर हामीले सिस्टमेटिक तरिकाले यसमा राख्नुपर्ने हुन्छ। कुन चाहिँ केमा राख्ने, केलाई कहाँ राख्ने भनेर सबै हुन्छ यहाँ। यहाँ होइन पुरा नोटिस दिएको हुन्छ, इन्स्ट्रक्सन दिएको हुन्छ, यसो यसो गर्नुपर्छ हो, यसरी दुःख गर्नुपर्छ है साथी हो यहाँ। अनि यहाँ फेरि होइन तपाईँले इफ फोहोरहरू मिलाएर राख्नुभएको छैन भने यहाँ फाइन हुन्छ है, यहाँ फाइन लाग्छ, फेरि ठुलै फाइन लाग्छ नि त, फेरि ए झट्का लाग्छ, यस्तो हुन्छ। अनि यहाँ एकदमै सबै चिजलाई एकदम वेल एरेन्ज गर्नुपर्ने हुन्छ क्या, सब सिस्टमेटिक हुन्छ। हाम्रो नेपालमा गएर ए फालिदिएको छ, राति बाइक लिएर गएको छ होइन, बागमतीको छेउमा फालिदिएको छ, त्यसरी हुँदैन नि यहाँ। यहाँ एकदमै दुःख गर्नुपर्छ क्या हरेक चिज। यस्तो हो कि कुनै चिजलाई होइन सिस्टममा ल्याउनका लागि, सिस्टमेटिक गर्नका लागि पहिले आफै मान्छेले सिस्टममा ल्याउनुपर्छ क्या। अनि यो कम्प्लेन गर्ने गभर्मेन्टदेखि कि ओ मलाई यो भएन त्यो भएन, पहिले आफै आउनु पऱ्यो नि, आफै मान्छे इमान्दार हुनु पऱ्यो नि, आफै मान्छे सिस्टममा बस्नु पऱ्यो नि, त्यसपछि त हो। सो आज साथीहरू फोहोर फालियो है, फोहोर फालेर आएँ, यही हो। यो भनेको यहाँ होइन पोस्टी, यहाँ न्युज पेपरहरू है, कुनै पनि चिज होइन तपाईँको डकुमेन्टहरू केही पनि आएको छ भने होइन, इन्भोइसहरू आएको छ भने यसरी यो पोस्टीमा हुन्छ, यहाँ पुरै दिएको हुन्छ है। 47, 48 यहाँ हरेकको अपार्टमेन्ट दिएको छ होइन, जस्तै हाम्रो पनि छ यहाँ, यसमै छ। यो यसरी दिएको हुन्छ क्या, सबै चिज सिस्टमेटिक तरिकाले बनाएको हुन्छ, हरेक चिज सिस्टममा हुन्छ। हामीले यहीँदेखि रिसिभ गर्नुपर्ने हुन्छ हरेक। जस्तै अहिले पनि मैले होइन यसलाई खोलेँ, खोलेर हेर्दाखेरि हामीलाई पनि यहाँ आएको रहेछ है, यहाँ हसले के पठाएको रहेछ, एउटा न्युज पेपर जस्तो रहेछ, यो पनि आएको छ। त्यही भएर यसलाई टाइम टाइममा चेक गर्नुपर्छ क्या।
नगरेको भए यो पाउँदैन थिएँ, यो आएको रहेछ यो मैले। त्यही भएर हामीले रेगुलरली रूपमा यो फाल्नुपर्ने होइन, फोहोर फाल्नुपर्ने, यो सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ क्या, नभए गाह्रो छ नि साथी हो। सो यसरी हो यहाँ फोहोर फाल्ने, जथाभावी फाल्न मिल्दैन। सो यस्तै हो। सो यही हो साथीहरू, नेपालमा होइन, नेपालमा सिधै बिहान उठाछ, राति उठाछ होइन, अनि त्यो फोहोर लिएर गछ, यता फाल्या छ उता फाल्या छ, त्यो चाहिँ यहाँ चल्दैन नि। बाहिर आइसकेपछि सिस्टममा बस्नुपर्ने हुन्छ, टाइम टाइममा फोहोर फाल्न जाने, जहाँ दिएको छ त्यहाँ फाल्ने, सिस्टम अनुसार फाल्ने, पोस्टी चेक गर्ने, के डकुमेन्ट आएको छ कि छैन, यो तपाईँको रेस्पोन्सिबिलिटी हो। त्यही भएर बाहिर आएपछि मजा हुन्छ भन्ने कुरा छैन है, बाहिर आएपछि दुःख गर्नुपर्छ, सिस्टममा बस्नुपर्छ। टेक केयर, आजलाई यति, अर्को भिडियो अर्को भ्लगमा फेरि भेटौँला। बाई।